एकले बढ्यो। सो अब ए को भ्यालु चाहिँ कति भयो? 2बाट
3।
3 भयो। अब यो एक्सप्रेसन पोस्टफिक्स हो कि प्रिफिक्स हो?
पोस्ट फिक्स।
पोस्ट हो भने यसको इम्प्याक्ट यही लाइनमा देखिन्छ,
अर्को लाइनमा
अर्को लाइनमा। त्यही भएको भएर बी को भ्यालु चाहिँ कति नै हुने भयो त?
2 नै हुने भयो।
2 नै हुने भयो। त्यही भएर यसको आउटपुट तिमीहरूले यहाँ हेऱ्यो भने भ्यालु अफ ए is 3 भनेर आएको छ, तर बी is के भनेर आएको छ? 2 नै भनेर आएको छ। ठिक छ?
सर बुझेन सर।
तिमीले पोस्ट फिक्स र प्रिफिक्सको मिनिङ बुझ्नु पर्यो पहिला। मैले भर्खरै के भने, पोस्ट फिक्स एक्सप्रेसन हो भने त्यसको इम्प्याक्ट त्यो लाइनमा देखिँदैन। भनेपछि ए को भ्यालु एकले बढेर 3 त पुग्यो, तर त्यही लाइनमा देखिँदैन भनेको हुनाले बी को भ्यालु चाहिँ 2 नै रहिरह्यो। त्यही भएर B equals to A plus plus चाहिँ के आयो? 2 नै आयो। ठिक छ?
ए को भ्यालु मात्र बढ्यो भनेपछि सर।
हो।
हुन्छ सर।
ल, अब अर्को हाम्रो ए इक्वल्स टु 20 भन्यो। So new value of A is percentage d A भनेको छ। त्यो भएर यसमा त new value of A is 20 नै आयो, सकिहाल्यो है। अब त्यस पछाडि हाम्रो स्टेटमेन्ट हेर, बी इक्वल्स टु के छ अहिले? प्लस प्लस ए छ। सो यसले ए को भ्यालु कति हुने भयो अब? 20बाट कति पुग्यो?
21।
21। अब यो त प्रिफिक्स हो, यसको इम्प्याक्ट त यही लाइनमा देखिन्छ। त्यही भएर बी को भ्यालु पनि कति हुने भयो?
21 नै हुनुपर्छ।
हो, त्यही भएर हामीले डिस्प्ले गराउँदा फेरि हेऱ्यौँ भने यहाँ के आएको छ?
21 हुन्छ।
The value of A is 21 and B equals to plus plus A is पनि 21 ए भनेर आयो।
Value
ठिक छ?
ठिक छ।
ल, अब बी इक्वल्स टु 2, बी को नयाँ भ्यालु 2 भन्यो। अब यहाँनिर पोस्ट फिक्सको डबल छ। सी इक्वल्स टु हामीले के लेख्यो? Plus plus B plus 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 B. यहाँ प्रिफिक्स नोटेसन छ है, हेर। C equals to plus plus B plus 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 B.
3
So C को यहाँ बी को भ्यालु कतिले बढ्यो भन त?
3 3।
कतिचोटि बढ्यो बी को भ्यालु?
दुईचोटि 3 4।
दुईले बढ्यो।
सो बी को भ्यालु 4 पुग्यो। अनि हाम्रो यहाँ C equals to plus plus B plus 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 B भनेको मैले अस्ति पनि भनेको थिएँ, यो भनेको बी प्लस बी नै हो, भनेको ट्वाइस बी हो। त्यही भएर सी को भ्यालु चाहिँ कति आउँछ भनिएको थियो? 4 प्लस 4 आउँछ, 8 आउँछ भनेको थियो। हेर त, हाम्रो आउटपुट पनि अहिले ठ्याक्कै त्यस्तै आएको छ। Value of B is 4 and C equals to plus plus B plus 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 B is 8 भनेर आयो।
A twice B
यो भनेको 4 Plus 4 भएको।
plus B.
ठिक छ?
ठिक छ सर।
ल, अब अर्को हेरौँ है। सो बी इक्वल्स टु 30। अब चाहिँ बी को नयाँ भ्यालु 30 छ, new value of B is 30 भइहाल्यो। अब यहाँनिर के आयो भने C equals to plus plus B plus plus हो, अनि प्लस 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 बी भनेर आयो। सो यहाँनिर चाहिँ पोस्ट र प्रिफिक्सको दुइटै के छ? एकै ठाउँमा छ। सो अब बी को भ्यालु 30 छ, C equals to B plus plus हुँदा कति हुने भयो? बी को भ्यालु कतिले बढ्यो?
30। 31।
31 भयो है। तर यो पोस्ट एक्सप्रेसन भएको भएर यसको इम्प्याक्ट यहीँ देखिन्छ
देखिँदैन।
देखिँदैन।
है। अब यतापट्टि प्लस अनि फेरि प्लस प्लस बी छ। अब यहाँनिर चाहिँ के भयो? फेरि बी को भ्यालु एकले बढ्यो, अब कति भयो?
32।
सो अब दुईटा जोड्दा कति आयो?
62।
62।
त्यही भएर हेर त, the value of B is 32 भनेर आयो। अनि C equals to B plus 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 बीमा चाहिँ 62 आयो। सो यो सबैको कमन थिम चाहिँ के रहेछ त भन्दा पोस्ट फिक्स एक्सप्रेसन छ भने के रहेछ भन त?
त्यो लाइनमा इम्प्याक्ट गर्दैन।
नो इम्प्याक्ट हैन, in the line, in the expression भनौँ न, हो। प्रिफिक्स छ भने
Impact sir.
Immediate impact, ठिक छ।
Yes sir.
So यो एक्जाम्पलमा यति देखाउन खोजेको थियो है। अब तिमीहरूले ल्याब रिपोर्टमा चाहिँ यसको एक्सप्लानेसन चाहिँ लेख्ने, आउटपुट लेखे पछाडि 3 र 4 को फ्लो चार्ट अल्गोरिथम केही पनि लेख्नु पर्दैन, कोड लेख्ने, आउटपुट लेख्ने, एक्सप्लानेसन लेख्ने, ठिक छ।
Yes sir.
ल अब 5मा जाउँ है। 5मा हाम्रो अड इभन कन्डिसनल छ। सो हाम्रो दुईजनाले त मिलाएको छ है, मैले चाहिँ यसरी लेखिदिएको छु है। सो यहाँ इन्ट मेन भयो, इन्ट एन भयो, हेर है। त्यसपछि print F enter any number म्यासेजै भयो, scan F percentage D ampersand N नै भयो। त्यसपछि मैले के लेखेँ भने print F the number is percentage S भनेर लेखेँ। यो भनेको स्ट्रिङ डिस्प्ले गराऊ भनेको। अब यो पर्सेन्टेज एसमा के आउँछ भन्ने कुरा चाहिँ हाम्रो यहाँबाट हेर्नु पर्यो। पहिला यान पर्सेन्टेज 2 जति नम्बर दिन्छ त्यसलाई 2ले भाग गर्छ, त्यो रिमाइन्डरलाई 1सँग कम्पेरिजन गर्यो। ट्रु भयो भने यसको ठाउँमा के आउँछ? अड आउँछ। फल्स आयो भने पर्सेन्टेज यसको ठाउँमा के आउँछ? इभन आउँछ। बुझ्यौ यो लाइन?
Yes sir.
बुझ्यो कि बुझेन?
Yes sir.
बुझेँ सर।
सुरुमा एक्सप्रेसन कम्पेरिजन गर्यो, ट्रु भयो भने अड आउने भयो, पर्सेन्टेज यसको ठाउँमा अड आयो। इभन यदि फल्स आयो भने इभन आउने भयो। आउटपुट हेरौँ त। ल इन्टर एनी नम्बर हो। ल let's give अहिले 510। सो 510 पर्सेन्टेज 2 भनेको रिमाइन्डर कति आउँछ?
0।
अब 0 equals to equals to 1 true भयो कि फल्स भयो?
False.
Falls भनेपछि पर्सेन्टेज यसको ठाउँमा इभन आउनु पर्यो।
False.
So the number is even भनेर आयो। त्यस्तै अड राखी हेरौँ है अर्को एउटा। अब यसमा चाहिँ अहिले 1 दिउँ है त। ल 1001 दिउँ। सो रिमाइन्डर 1 आयो। 1 equals to equals to 1 के भयो?
Odd.
True भयो। True.
True भयो भनेपछि The number is odd भनेर आयो।
True.
ठिक छ?
ठिक छ सर।
ठिक छ सर।
Yes sir.
So नबुझ्ने कोही छ? आवाज आएन भने चाहिँ छैन होला है। ल ल यो सँगै हाम्रो आजको म्यानुअलमा भएको क्वेसन्सहरू चाहिँ कम्प्लिट भयो है। अब क्वेसन नम्बर 1 र 2 चाहिँ मैले यहाँ भनिनँ, सायद सबैले लेख्न खोजेको छ होला। कसैले सबमिट गरेको छ?
छैन सर, गरेको त।
ल्याब 2 को आउटपुट कसैले पनि बुझाएको रहन्छ है, नत्र म त्यहीँ चेक गरिदिन्थेँ कसैको चाहिँ। ल ठिक छ। ल सो आज चाहिँ यति नै गरौँ है त, हुन्छ?
हुन्छ हुन्छ।
हुन्छ।
ल ल यसलाई ट्राई पनि गर।
सर।